गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। सम्पूर्णमा हार्दिक नमस्कार। ज्योतिषी रविन्द्र पराजुली कार्यक्रम दिग्दर्शन लिएर म यहाँहरूमाझ आएको छु। आदरणीय महानुभावहरू, आज भने म यहाँहरूलाई ढिला नगरिकन बिहीबारको विषयमा केही कुराहरू बताउन गइरहेको छु। तपाईँको जन्म बिहीबार भएको छ भने अवश्य पनि यसलाई ख्याल गर्नुहोला र यो भिडियो हेर्नुहोला र सब्सक्राइब पनि गरेर अरूलाई पनि सेयर गरेर केही ज्ञान गुण बाँड्नुहोला, अवश्य पनि तपाईँलाई राम्रो हुनेछ। बिहीबार देवगुरु बृहस्पतिको बार हो। देवगुरु बृहस्पतिको बार बिहीबार जन्मिनु भएको छ भने के हुन्छ तपाईँको भाग्य? भगवान बृहस्पति गुरुका कृपाले तपाईँको भाग्य अत्यन्त अवश्य पनि राम्रो रहन्छ। तपाईलाई जीवनमा राम्रा राम्रा विद्वान, सज्जन, समाजसेवी, भद्र भलाद्मी व्यक्तिहरूको साथ, सल्लाह, सुझाव र सधैँ रहिरहनेछ। गुरु बृहस्पतिको कृपाले यदि तपाईँको जन्मकुण्डलीमा बृहस्पति राम्रो अवस्थामा भएको खण्डमा तपाईँ ज्ञानको पुञ्ज हो। ज्ञान, गुण र प्रतिभा तपाईँको लागि अत्यन्त राम्रो रहन्छ। त्यस्तै सम्मानित व्यक्तित्व हुनुहुनेछ। तपाईमा सामान्य ज्ञान भएर पनि ठुला व्यक्तिहरूले तपाईलाई अत्यन्त सम्मान गर्नेछन्। तपाई सरल व्यक्तित्व हो र वैरागी व्यक्तित्व हो। तपाईलाई भौतिकताको महत्वाकांक्षा त अवश्य हुने नै छ, तर ती भौतिकताको महत्वाकांक्षासँगै जीवनमा वैराग्यताको पनि तपाई खानी हुनुहुनेछ। आदरणीय महानुभाव, यदि तपाईको बिहीबार जन्म भएको छ भने बिहीबार जन्मिने व्यक्तिहरू आकाशात्मक पञ्चतत्त्वमा आकाश तत्त्व प्रधान, आकाश तत्त्व प्रधान तपाईमा रहनेछ। त्यसकारण ठुला ठुला सपना भने तपाईले अवश्य देख्नुहुनेछ। सामाजिक प्रतिष्ठित व्यक्तित्व बन्नलाई तपाई बाल्यकालदेखि नै अग्रसर भूमिका निर्वाह गर्दै आइरहनु भएको छ र आफ्नो अनुशासनमा बस्नु तपाईको राम्रो गुण हो। बिहीबार जन्मिएका व्यक्तिहरूमा वाक्पटुता प्रबल रहनेछ। बोल्ने कला, त्यस्तै सत्वगुणी स्वभाव र सत्यवक्ता, झुटो बोल्नलाई बिहीबार जन्मिएका व्यक्तिहरू प्राय झुटो नबोल्ने स्वभावका हुनेछन्। त्यस्तै गम्भीर प्रकृतिको स्वभाव तपाईमा रहनेछ। मानवता प्रेमी र प्रकृति प्रेमी र प्राय पातलो शरीर र अग्लो शरीर तपाईको रहनेछ यदि तपाईको बिहीबार जन्म भएको छ भने। 16 वर्षदेखि समयमा नै, अर्थात् बाल्यकालदेखि नै 22 वर्षको समयमा, 22 वर्ष, 16 वर्षदेखि 22 वर्षको समयमा तपाई आफ्नो खुट्टामा लगभग म उभिन सक्छु भन्ने आत्मबलको विकास तपाईले गरिसक्नुहुनेछ। अर्थात् 26-22 वर्षमै तपाई चाहिँ केही गर्न सक्ने, आफ्नो लागि र समाजको लागि, राष्ट्रको लागि, परिवारको लागि केही गर्न अग्रसर रहनु हुने नै छ। यदि तपाई 22 वर्ष कटिसक्नु भएको भएदेखि गरि नै सक्नुभयो। 22 वर्षको उमेर बिहीबार जन्म भएको छ भने तपाईले सानै उमेरदेखि जागिर आदिका कामहरू गर्नुभयो होला र यदि तपाई सानै हुनुहुन्छ भने गर्नु नै हुनेछ। रुचि तपाईको के कस्तो रुचि रहनेछ भन्ने विषयमा तपाईलाई भाषाशास्त्र आदिका बारेमा बौद्धिक शास्त्र, तपाई शास्त्रीय व्यक्तित्व हो। बौद्धिकता र धर्मशास्त्रको नीति नियम अनुशासनमा तपाई बस्नुहुनेछ। तपाईको जीवनको पहिलो आम्दानीको कार्यकाल भनेको शैक्षिक क्षेत्रबाट रहनेछ। यदि त्यो चाहे सामान्य बच्चालाई पढाएर किन नहोस्, चाहे स्कुल क्याम्पसमा पढाएर किन नहोस्, तपाईको आम्दानीको पहिलो स्रोत भनेको शिक्षा क्षेत्र रहनेछ। तपाई के बन्नुहुन्छ? यदि तपाईको जन्म बिहीबार भएको छ भने तपाईलाई अध्यापन क्षेत्र राम्रो हुनेछ। पढाउने, ज्ञान लिने दिने सामाजिक क्षेत्रको काममा पनि तपाईलाई राम्रो हुनेछ भने यदि तपाई ब्राह्मण हुनुहुन्छ भने तपाईलाई पण्डित, कथा वाचन आदिका क्षेत्र पनि राम्रो हुनेछ। त्यस्तै सल्लाहकार, कसैलाई सल्लाह दिएर अरूको भविष्य अग्रसर बनाउने, त्यस्तै दार्शनिक बन्न सक्नुहुनेछ। त्यस्तै योगी बन्न पनि तपाई सक्नुहुनेछ। त्यस्तै वैद्यहरूलाई ज्ञान गुण दिने विषयमा वैद्य पनि पर्दछ। त्यस्तै चिकित्सक आदि क्षेत्रहरू पर्दछन्। व्यवसायको कुरा गर्दा यदि तपाईँको जन्म बिहीबार भएको छ भने तपाईँले सामाजिक कार्य गर्नुभयो भने राम्रो हुन्छ। त्यस्तै कुनै क्षेत्रको नेतृत्व, बौद्धिक क्षेत्रको नेतृत्व, कुनै स्कुलको अथवा होस्टलको क्याम्पसको प्रमुख भएर बस्नलाई तपाईँकोले को भाग्यले दिन्छ। यदि तपाईँको यसमा अझै बृहस्पति राम्रो छ भने अवश्य पनि तपाईँलाई यी कुराहरू जीवनमा मेल खान जाने नै छ। कुनै दूतावाससँग सम्बन्धित दूतावासमा बसेर एउटा देश र अर्को देशबीचको कुराहरू आदान प्रदान गराउने क्षेत्र पनि त्यस्तै राम्रो हुन्छ भने तरल पदार्थको व्यवसाय, त्यस्तै शृङ्गारिक व्यवसाय, श्रृङ्गारसँग जोडिएका क्षेत्रहरू तपाईँलाई राम्रो हुनेछ। तपाईँसँग सामान्य ज्ञान भएर पनि ठुला ठुला व्यक्तिहरू तपाईँसँग प्रभावित रहनेछन् नै। तपाईँको सरल र सात्विक स्वभावले गुणले गर्दा ठुला व्यक्तिहरू पनि तपाईँको ओझेलमा पर्नेछन् र तपाईँलाई मान्ने नै छन्। यदि बृहस्पति कमजोर भएको अवस्थामा भने तपाईँले ख्याल गर्नुपर्नेछ। तपाईँलाई प्रयोग गरेर अरूले चाहिँ भाग्य निर्माण गरिरहेका छन्, तपाईँ घोटिरहनु भएको छ, तपाईँ मध्यस्थकर्ता भएर अरू मान्छेहरू अगाडि बढिरहेका हुन सक्नेछन्। यदि बृहस्पति तपाईँको जन्मकुण्डलीमा कमजोर छ भने शैक्षिक क्षेत्रमा गरेको तपाईँको लगानी खेर जानेछ। तपाईँले मेहनत गरेर पढ्दा पनि शिक्षा क्षेत्रमा ढिला सुस्ती अवश्य हुनेछ। पितृसुख तपाईँलाई कम हुनेछ। बिहीबार जन्मिनु भएको छ, यदि बृहस्पति ग्रह कमजोर छ भने तपाईँको जीवनमा तपाईँले सुख भोग नगरेर अवश्य पनि तपाईँको सन्तानले अवश्य सुख पाउनेछ। शैक्षिक क्षेत्रमा लामो सङ्घर्ष पश्चात मात्रै तपाईँ सफल व्यक्तित्व हुनु सक्नुहुनेछ। यदि यस्तो अवस्थामा तपाईँ पर्नुभएको छ, यी समस्या तपाईँलाई छन् भने अवश्य पनि बिहीबारको दिन माता बगलामुखीको सेवा गर्नुहोस् र पहेँलो चन्दन तिलक धारण गर्नुहोला निधारमा भने। त्यस्तै बगलामुखीको सेवा, बृहस्पतिको जप, विद्वान ब्राह्मणलाई केही कुराहरू पहेँलो वस्त्र आदि दान, पहेँलो फल आदि दान गर्नुहोला र तपाईँको जीवन धन्य बनाउनुहोला भन्दै यो बिहीबार विषयक चर्चा मैले यथामति यहाँहरूलाई यहीँ राखेँ। अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सेयर गरिदिनु होला। तपाईँका जिज्ञासाहरू छन् भने समाधान गर्नको लागि हामी तत्पर रहेका छौँ। कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जनः। ओम शान्तिः।